म योगीनी सरिता नन्दी, डिवानपाथ इन्टरनेस्नल फाउन्डेसनबाट।
हजुर, यो संस्था चाहिँ सञ्चालक अध्यक्ष पनि हुनुहुन्छ यहाँ।
हजुर हजुर, म यसको अध्यक्ष।
कति भयो यो यसरी कोभिडको बेलामा खुवाउन थाल्नु भएको कति भयो?
हामीले चाहिँ यो अखण्ड कोभिड भोजन भनेर नेपालमा जब फर्स्ट लकडाउन भयो नि र आजको डेटसम्ममा त्यही 14 महिना चलिरहेको पनि भयो होला।
हजुर। हजुर, 77 सालमा पनि खुवाउनु भएको?
रेगुलर हाम्रो अखण्ड भनेपछि हरेक दिन 5:30 बजे हामी यहीँ हुन्छौँ, बेलुका भोजन दिइरहेको
भनेपछि कोभिडको बेलामा भन्दा पनि अरू बेला पनि खुवाइरहनु भएको कि?
यस्तो छ। यो नेपालमा जब फर्स्ट कोभिड त्यो लकडाउन भयो नि, त्यसले गर्दाखेरि यो ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई समस्या भयो कि बिचमा गाडी खुले तापनि उनीहरूको लागि काम नखुलेसम्म त केही अर्थै रहेन कि।
हजुर। हजुर। हजुर।
त्यसैले हामी यो कोभिड कालसम्म चाहिँ यसलाई अखण्ड रूपमा चाहिँ त्यो बेलामा चाहिँ अखण्ड रूपमै हामी खुवाउँ भनेर हामीले चाहिँ यसको चाहिँ अब अहिले चाहिँ कोभिड इमर्जेन्सी भोजन भनेर खुवाउँछौँ।
हजुर। हजुर।
तर अब जब यो लकडाउन खुलेपछि चाहिँ हामी पाशुपत प्रसादको रूपमा हामी चाहिँ दिन्छौँ कि, ताकि अब यो सिस्टम ब्रेक नहोस् भनेर।
हजुर, भनेपछि हजुर, 77 सालदेखि लगातार रूपले यहाँले भोजन गराइरहनु भएको छ।
हजुर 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 हजुर
र कतिजनाले अघि हामीले त इन्टरभ्यू लिँदै गर्दाखेरि पनि हामी खान पाएको छैन, कोहीलाई खाना दिएको छ, कोहीलाई दिएको छैन, मधेसी र पहाडी भनेर यहाँ छुट्टै रह्यो भनेर यहाँ कतिजनाले कुरा गर्नुभएको थियो कि साँच्चै हो यहाँले यत्रो समयसम्म खुवाइरहनु भएको छ?
हजुर। यस्तो छ यहाँ, कस्तो छ भने अलिकति यो जातीय त्यो चाहिँ छ।
हजुर।
हामीलाई त अब हामी एउटा चाहिँ आध्यात्मिक मान्छे भएकोले त्यस्तो मन पर्दैन।
हजुर।
पहाडीले अलिकति मधेसीलाई कुरा काट्नु मन नपराउने, मधेसीले जति दिए पनि दिएकै छैन भनेर चाहिँ अलाप बेलाप गरिराख्ने, यो अलिकति यिनीहरूको छ यसमा चाहिँ।
हजुर। दिएको छ। हजुर।
तर हाम्रो त यो दरिद्र नारायण सेवा भएकोले हामीले यो पहाडी, यो मधेसी, यो बच्चा, यो बुढो भन्दैनौँ, हामी चाहिँ एक समान रूपले दिन्छौँ।
हजुर।
तर अब यो सानो सानो बच्चाहरू चाहिँ यस्तो छ, यहाँ भोजनमा चाहिँ जो रेगुलर खुवाउनुहुन्न उहाँहरू चाहिँ बेला बेला, जस्तै आजको पनि कुरा गर्नु हो भने यहाँ त तपाईँको हाम्रो भोजनै नपुगेर चिउरा बिस्कुटहरू राख्यौँ हामी नपुगेकोलाई लास्ट लाइन भनेपछि 7 लाइन 8 लाइन हुन्थ्यो तपाईँको, झन्डै 300 पिपल हुन्थ्यो।
हजुर। हजुर।
आज चाहिँ तपाईँको 4 लाइन, 1 2 3 4 4.5 जति लाइन भयो। भनेपछि के भएछ भन्दा अघि भर्खरै एकजना कसैले अब उहाँको रेगुलर होइन यहाँ आएर खुवाउने ठाउँ आएर खुवाइदिनु भएछ। त्यसको जिम्मा नि रोडको जिम्मै हामी लिन सक्दैनौँ र अलिकति मान्छे घटेछ आज। तर पनि अब भोजन त सकिन्छ, हाम्रो भोजन चाहिँ रहँदैन क्या। त्यो हुँदा पनि अलिकति नगएको मान्छेले दुईवटा लिइदिनुहुन्छ, भोजन चाहिँ सकिन्छ।
हजुर।
तर जुन रेसियोमा मान्छेहरू देखिन्थ्यो त्यो भिड अलिक हुँदैन। त्यस्तो चाहिँ बेला बेलामा हुन्छ, सधैँभरि चाहिँ होइन।
हजुर।
त्यो चाहिँ हाम्रो च्यालेन्जिङ फ्याक्टर चाहिँ त्यो छ क्या। अब मान्छे हामीले चाहिँ निश्चित गनेर लिएर आएको हुन्छ नि त, प्याकेटमा त काउन्टेबल हुन्छ र बिचमा अर्को ग्रुपले खुवाइदियो भने अलिकति मान्छे घट्छ।
हजुर।
र आज अर्को पनि के भएछ भने हाम्रो आर्मी पुलिस दाजुभाइहरूले चाहिँ अलिकति यहाँ धेरै ग्रुप भएर बस्न दिनु भएन छ, खेदाइराख्नु भएको रहेछ क्या।
हजुर। हजुर।
अनि त्यसो गर्दाखेरि कति मान्छे डरले अलिअलि बाहिर बाहिर पनि जानुभएको रहेछ। अब डर हुन्छ नि त धेरैचोटि खेदाएपछि।
हजुर।
अनि यो रेगुलर खाना नदिने मान्छेलाई चाहिँ उहाँहरूले खेदाइराख्नु भएको छ, त्यसले गर्दा पनि मान्छे अलिक डरायो।
एउटा संस्था हजुर।
त्यो आज कसो कसो भएर चाहिँ एनिवे हाम्रो भोजन चाहिँ अब एकैछिनमा सकिन्छ।
हजुर, संस्थाको अध्यक्ष पनि हुनुहुन्छ यहाँ होइन? र यसरी लगातार 1.5 वर्षदेखि लगातार रूपमा खुवाइरहँदाखेरि तपाईँलाई सहयोग गर्ने संस्थाहरू पनि अरू हुनुहुन्छ कि के छ, कसरी गरिरहनु भएको छ अहिलेसम्म?
यसो छ, यो बिचमा जब यो लकडाउन नभएको बेला चाहिँ निकै गाह्रो भयो, हामीले आफै पनि संस्थाको थ्रुबाट पनि खुवायौँ।
हजुर।
तर अब अहिले चाहिँ हामीलाई कस्तो भइरहेछ भने त्यो पहिलो लकडाउनमा त्यो बेलामा पनि हामीलाई हामीसँग चाहिँ एउटा दिव्य आत्मा अब यो गरिबहरूको लागि चाहिँ एउटा देवता भनेर आउनुभएको छ प्रीति शर्मा, उहाँले चाहिँ सहयोग गरिदिनु भयो है।
हजुर। हजुर।
र उहाँले चाहिँ हामीले चाहिँ डिभाइन पाथले चाहिँ होइन, उहाँको कोअर्डिनेसनमा चाहिँ निकै निकै लामो समयसम्म 90% कभरेज गरिदिनु भयो क्या हाम्रो कस्ट चाहिँ। र बाँकी अरू अब यो दिव्य आत्माहरू यसो फाटफुट आउनुहुन्छ, कहिलेकाहीँ मेरो तर्फबाट भन्नुहुन्छ। जस्तै कस्तो हुन्छ हुँदो रहेछ भने एक दिनमा हाम्रो 12-15 हजार जुन खर्च लाग्छ नि, कसैले 5,000, कसैले 2,000, कसैले 500 दिनुहुन्छ।
हजुर।
अब त्यो 4-5 जनाको जोड्दाखेरि एक दिनमा यस्तोहरू पनि आइराख्दो रहेछ। कसैले चामलको बोरा ल्याएर सहयोग गर्नुहुन्छ होइन। र यसै गरेर यो दाताहरूबाटै चलेको छ।
हजुर।
यो भगवान् पशुपतिनाथले चाहिँ कृपा गरिराख्नु भएको छ। तर हामीलाई चाहिँ एकदम रेगुलर बेसिसमा यो अभियान रोक्नु हुँदैन है भनेर अलिअलि एकदमै मनकारी दाता अनि प्रीति शर्माज्यू, माधवज्यू उहाँहरूले सहयोग गरिरहनु।
हजुर, बिहानै साँझ खुवाउनुहुन्छ कि दिनको एकचोटि?
हामी बेलुका मात्रै खुवाउँछौँ।
हजुर।
तर कस्तो छ भने हाम्रो स्पोट भनेको चाहिँ उता एउटा स्लम एरिया छ, अनि त्यहाँ बच्चा बच्ची त्यो सानो त्यो मधेसी बच्चाहरू जो अलिकति कस्तो कस्तो छ क्या उनीहरूको पनि हेर्दा हेल्थ हेर्दा पनि त्यहाँ पनि जान्छौँ।
हजुर। हजुर।
अब यहाँ कहिलेकाहीँ यस्तो भयो बढी भने त्यहाँ जान्छौँ। केही बच्चाहरूलाई चाहिँ हामी 2-3 वटा स्पोटमा पनि ड्रप गर्छौँ। तर अब यहीँ पुगेन भने जाने कुरै आउँदैन कि त्यस्तो छ।
धेरै गाह्रो पनि छ, जब खानेकुरा ल्याउनु लागेपछि तछाड मछाड गरेर कन्ट्रोल गर्न गाह्रो छ पनि भन्नुभएको छ यहाँ। विशेष गरी के छ यहाँ कतिको गाह्रो साह्रो भइरहेछ?
यस्तो छ, यहाँ मान्छे अलि धेरै जसो चाहिँ 90% यहाँ मान्छे ओभरफ्लो धेरै छ।
हजुर
त्यस्तो हुँदाखेरि लास्टमा बस्यो भने चाहिँ बा हामीलाई खाना पुग्दैन कि भनेर यहाँ गुडुडु कुदेर पनि आउनुहुन्छ। तर अब जुन दिन मान्छेहरू चाहिँ अलिक कम छ उहाँहरू आरामले बस्नु बस्नु भन्नुपर्छ हामीले।
हजुर
त्यो उहाँहरूले चाहिँ त्यो विचार गर्नुहुन्छ कि मान्छे धेरै छ भने कुदेर आउने, नभए चाहिँ आरामले बसेर अब भर्खर कसैले आएर खुवाएर गइदिएको छ भने बिस्तारो बस्नुहुन्छ होइन।
हजुर
यस्तै छ यहाँ चाहिँ।
हजुर। खाना कहिले कहिले नपुगेर धेरैजना भएर त्यस्तो एकदम आफ्नो मन खिन्न भएको अवस्था कहिले कहिले छ कि छैन, मैले खुवाउन पाइनँ भन्ने?
त्यो छ, पटक पटक छ। भर्खरै यो 2-3 दिनको घटना हो होइन।
हजुर
हामीलाई चाहिँ 3-4 दिन त्यस्तो भयो कि त्यो ऱ्यापिडली मान्छे बढ्यो क्या, एकदम चाँडो चाँडो क्या, छिटो छिटो है।
हजुर
अनि त्यो हुँदाखेरि चाहिँ एक दिन चाहिँ हामीले के गरेछौँ भने यो चिउरा बिस्कुट राख्न बिर्सिएछौँ त्यो प्याकेट।
हजुर
अनि त्यो दिन यति धेरै मान्छे र त्यस्तै 20 पिपल, 20 to 30 पिपललाई पुगेन।
हजुर
त्यो दिन बडा नराम्रो लाग्यो, उहाँहरूले धेरै रिसाउनु भयो, गाली पनि गर्नुभयो, भोलिदेखि खाना लिएर नआउनुहोस् यस्तो त्यस्तो पनि भन्नुहुन्छ है।
हजुर
तर अब उहाँहरूलाई त्यो भन्नु स्वाभाविकै हो नि त, उहाँहरूको लेभल ठाउँमा बसेर हामी नरिसाइकन माफ मागेको हामीले, ल दाजुभाइहरू हो भोलिदेखि हामी खाना पनि बढाउँछौँ, खाना पुगेन भने अरू चिजहरू पनि तपाईँहरूलाई चाहिँ केही न केही चाहिँ हामी खाना दिन्छौँ भने त्यो एक कहिलेकाहीँ चाहिँ त्यो अकस्मात हुन्छ कि यहाँ त्यस्तो।
हजुर
अनि त्यो दिन चाहिँ हामीलाई नराम्रो लाग्छ।
हजुर
तर कस्तो हुन्छ भने अब जुन दिन हामी खाना धेरै लिएर आएको हुन्छौँ नि अघिल्लो दिनको अनुपातमा कहिलेकाहीँ चाहिँ स्वाट्ट घटेको हुन्छ नि, हामी अचम्म पनि गर्छौँ क्या।
हजुर हजुर
कमसेकम भोजन खुवाउने ग्रुपहरूले कोअर्डिनेट गरिदिएको भए यो समयमा आज हामी खुवाउँछौँ है भनिदिएको भए त हामी बरु हाम्रो यो अखण्ड भोजन चाहिँ खण्डित नहोस् भनेर 5-10 वटा प्याकेट ल्याउँथ्यौँ र मजाले उहाँहरूले ल्याउनुहुन्छ है आज भनेर हेल्प गरिदिन्छौँ नि सधैँभरि खुवाएको हाम्रो अनुभवको आधारमा।
हजुर
र उहाँहरूले खुवाएर जाँदा चाहिँ एकदम राम्रो हुन्थ्यो। तर त्यसो गरिदिनु हुन्न कि हामीलाई थाहा नै नदिई डिवानपाथ इन्टरनेस्नल फाउन्डेसनले चाहिँ 5:30 बजी यहाँ खाना खुवाउँछ र यहाँ चाहिँ ग्रुपमा मान्छे हुन्छ नै भन्ने उहाँहरूलाई पहिल्यै जानकारी हुन्छ, नभए त यही ठाउँमा कसरी आउनुहुन्छ त्यही समयमा।
हजुर हजुर
तर हामीलाई त थाहा नै भएन, यसो हामी सेवा गर्न हिँडेको भनेर ठगिदिनुहुन्छ कि।
हजुर।
सो त्यो चाहिँ उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूले चाहिँ हो
भनेपछि बनाएर ल्याएको चिज कहिले वेस्ट हुने पनि भयो, किनभने तपाईँको त्यो एउटा फिक्स एरिया भयो यहाँ पहिल्यैदेखि खुवाउने र अरू मान्छे आएर खुवाइदिँदाखेरि आफूलाई चाहिँ अलिकति गाह्रो भयो भन्ने कुरा पनि रह्यो।
हजुर न कोअर्डिनेट नगरी खुवाइदिँदाखेरि हो। अब यसको नियम छैन, कानुन छैन, राज्य छैन, यसो गर्नु हुँदैन भन्ने छैन। यो त अब तपाईँले चाहिँ यहाँ खुवाउनै हुँदैन भन्न पनि हामीलाई नमिल्ने है।
हजुर,
अब यो अलिकति नि यो चाहिँ आफै बुझ्नुपर्ने कुरा हो। यो विवेक नभएपछि चाहिँ हामीलाई कस्तो लाग्छ भने एउटा ग्रुपले एक ठाउँमा खुवाइरहेछ भने अर्को ठाउँमा गएर खुवाओस् न, धेरै निडी पिपलले सबैले खान पाओस् न, कि त कोअर्डिनेट गरेर हामीलाई खबर दिएर आज हामी खुवाउँछौँ है भनेर सल्लाह गरेर खुवाउनु चाहिँ असाध्यै मानवीय कार्य हो, सामाजिक विचार हो त्यो चाहिँ।
खान पाओस्। हजुर
तर अब जेसुकै होस् हामी खुवाउँहरू अनि अलिकति मिडिया कभरेज गरिहालौँ, हामीले यतिलाई खुवाएको भनौँ भनेर त्यो उद्देश्यले आउने व्यक्तिहरूले चाहिँ त्यो जति भने पनि मान्नु हुँदो रहेन रहेछ।
हजुर हजुर। जस्तो 77 सालमा जुन कोभिडको हामी यो कष्ट भोग्यौँ, तपाईँले त्यो धेरैजनालाई खुवाउनु भयो होइन, यो 78 सालमा आइसकेपछि हिजोको रेसियोले अहिले खाने मान्छे बढी छ कि अहिले चाहिँ नि पोहोर सालभन्दा अहिले बढी हो भन्ने जस्तो लाग्छ यहाँलाई विशेष गरेर?
पहिला पनि थियो, पहिला पनि यस्तै हो। किनभने लास्ट इयर पनि त्यो रत्न पार्कमा कता कता जसले रेगुलर खुवाइराख्नु भएको थियो उहाँहरूको कता कता डिस्टर्बेन्स हुँदा यहाँ निकै नै बढेको थियो।
हजुर
तर के थियो भने लास्ट इयर चाहिँ अलिअलि यो वडाहरूले अरूले पनि अलिकति राहतहरू दिनुभएको थियो क्या, राहतहरूको कारणले गर्दा अहिले चाहिँ यसपालि त त्यो गभर्मेन्टबाट भनौँ न वडाबाट त्यो राहतहरू नपाएको कारणले गर्दाखेरि अब कस्तो ग्रुप हामीसँग आउँछ भने यहाँ बसेर लाइनमा बसेर भोजन गर्न नसक्ने, अनि त्यो अलिकति अप्ठ्यारो लाग्ने, तर घरमा चामल पनि नभएको, बरु हामीलाई अलिकति राहत दिए बरु घरमै पकाएर खान्थ्यो नि भन्ने खालको पनि एउटा मास भयो क्या।
हजुर हजुर
र जब यो हामी भोजन सकिन आँटेपछि अब लाइनमा बस्नु पर्दैन नि त।
हजुर हजुर
उहाँ हेर्नु तपाईँहरू आज उहाँहरू एकदमै त्यो लाइनमा बस्न नसकेर अरू कसरी आउनुहुन्छ भने लास्टमा लिएर अनि घरमा गएर खाने, यो पनि एउटा पीडा हो कि उहाँहरूको।
हजुर।
अब लाइनमा बसेर खान पनि अलिकति अप्ठ्यारो मान्ने, अनि सकिने सकिने बेलामा रहे लगिहाल्छु नरहे भनेर अनि मलाई दिनु न भन्दै आउनुहुन्छ।
अप्ठ्यारो मान्ने।
यो चाहिँ के हो भने उहाँहरूसँग रासन छैन कि अलि हिचकिचाउनु भयो लाइनमा बसेर फोटो जान्छ होइन, सबैले देख्छन्, ए यसको त खाने रहेन रहेछ भन्छन् भनेर।
हजुर
यो निम्न मध्यम वर्गीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि नि लाइनमा नबसिकन लिएर जान खोज्नुहुन्छ।
हजुर।
यो पीडा चाहिँ हामीले छ छ छ छ त्यो पनि छ।
लानेहरूलाई पनि व्यवस्था छ विशेष गरेर। हजुर, यति महान कार्य गर्नुभएको छ, धेरैजनाको भोको पेटलाई चाहिँ नि यहाँ एउटा उदाहरणीय बनेर जस यति धेरै आशीर्वाद पाउनु भएको छ। यो प्रशंसनीय कामको लागि यहाँलाई धेरै धेरै अब हामी सम्बन्धित ठाउँमा पनि पुऱ्याउँछौँ यस्ता कुराहरू, किनभने एक ठाउँमा खुवाइसकेको ठाउँमा चाहिँ नि किन आएर खुवाइदिने, अर्को ठाउँमा गयो भने अरूले खान पनि पाउनुहुन्छ भनेर भन्नुभयो।
हजुर।
एकदमै यहाँको अमूल्य यो बोलीको लागि धेरै धेरै धन्यवाद।